नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम Capital Television, Capital FM, Radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। सुरुमा लागौँ दशैं पर्वको सन्दर्भ। देशभर दशैं पर्व मनाइएको छ। देश बाहिर पनि धेरै नेपाली रहेका कारण देश विदेशमा नै दशैं पर्व मनाइयो। समग्रमा हेर्दा सभ्य र भव्य रूपमै दशैं पर्व सम्पन्न भएको छ। छिटपुट सडक दुर्घटना भए, केहीले ज्यान गुमाए, यो दुखद पक्ष रह्यो। कुरा गरौँ दशैं टीकाको। नेपालमा राष्ट्रपतिको हैसियतमा राष्ट्रपतिले विजयादशमीको दिन सर्वसाधारणलाई टीका लगाइदिने प्रचलन छ। यसपालि राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई टीका लगाइदिए। यसअघि राजतन्त्रकालीन समयमा राजाले टीका लगाइदिने चलन थियो। अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणका लागि टीका लगाइदिने गरेका छन्। यसपालि पनि पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिए। राष्ट्रपति र पूर्व राजा दुवैले यसपालि सर्वसाधारणलाई छुट्टा छुट्टै टीका लगाइदिए। दशैंको टीका। राष्ट्रपतिको टीका कार्यक्रम करिब 1 घण्टामै सकियो भने पूर्व राजाले साँझ अबेरसम्म टीका लगाइदिएका थिए। कारण राष्ट्रपतिकोमा टीका थाप्न जानेको भन्दा पूर्व राजाको हातबाट टीका थाप्न जानेको लर्को बढी देखियो। विजयादशमीको अवसरमा यसपालि पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई दशैंको टीका लगाइदिए। पूर्व राजा र राष्ट्रपतिले वर्षेनी सर्वसाधारणलाई टीका लगाइदिँदै आएका छन्। राष्ट्रपतिको हैसियतले यसपालि रामचन्द्र पौडेलले सर्वसाधारणलाई पहिलो पटक टीका लगाइदिए। तर राष्ट्रपतिले शीतल निवासमा लगाइदिएको टीकामा भन्दा निर्मल निवासमा पूर्व राजाले लगाइदिएको टीका समारोहमा तुलनात्मक रूपमा धेरै सर्वसाधारणको भिड देखियो। पूर्व राजाबाट विजयादशमीको दिन मंगलबार अपराह्न 4 बजेबाट निर्मल निवासमा टीका लगाउन इच्छुकका लागि खुल्ला गरिएको थियो। पूर्व राजा शाहको हातबाट टीका प्रसाद ग्रहण गर्न निर्मल निवासमा साँझ अबेरसम्म सर्वसाधारणको लाम थियो। तीमध्ये धेरै राजसंस्था र हिन्दू धर्मसँग सम्बन्धित मानिसहरू थिए। सो क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइरहेको गतिविधिबाट पाठ सिकेर अघि बढ्न सुझाव दिए। महाराजगञ्ज स्थित निर्मल निवासमा विजयादशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिँदै शाहले व्यङ्ग्यात्मक रूपमा देशमा भइरहेका गतिविधिप्रति लक्षित गर्दै छिनछिनमा भुइँचालो गइरहेकाले विचार गरेर बस्न आग्रह गरे। सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा दशैंको शुभकामना दिन चाहन्छु। धेरै भन्नु पनि हुँदैन, सप्तमीको दिनमा भनेको छु, हामीले पाठ पनि सिक्नुपर्नेछ। छिनछिनमा भुइँचालो पनि आइरहेको छ, विचार गर्नुहोस्। पूर्वराजा ज्ञानेन्द्र शाहको भनाइ हो यो। सो क्रममा पूर्वराजा शाहले नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा सम्पूर्ण नेपालीहरूमा दशैंको शुभकामना दिएका थिए। यता राष्ट्रपति पौडेलले सर्वसाधारणलाई दशैंको टीका लगाउने कार्यक्रममा पनि सांसद नेताहरू थिए। राष्ट्रपतिले यसअघि 2 बजेदेखि 3 बजेसम्म विशिष्ट व्यक्तिहरूलाई टीका लगाइदिएका थिए। त्यसपछि सर्वसाधारणलाई टीका लगाइदिने भनेको समारोह करिब 1 घण्टा बढी मात्र चल्यो। टीका थाप्न अधिकांश काङ्ग्रेस नेता तथा कार्यकर्ताहरू तथा शुभेच्छुकहरू थिए। राष्ट्रपति पौडेलले त्यसअघि दशैं टीका लगाएका थिए। उनले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलबाट दशैंको टीका, जमरा प्रसाद र आशीर्वाद ग्रहण गरे। साथै गुरु पुरोहितबाट पनि दशैंको टीका, जमरा प्रसाद ग्रहण गरेका थिए। टीका ग्रहण कार्यक्रममा पूर्वराजा ज्ञानेन्द्र शाहले देशमा भइरहेको गतिविधिबाट पाठ सिकेर अघि बढ्न सुझाव दिए। निर्मल निवासमा विजयादशमीको अवसरमा सर्वसाधारणहरूलाई टीका लगाइदिँदै शाहले व्यङ्ग्यात्मक रूपमा देशमा भइरहेका गतिविधिप्रति लक्षित गर्दै छिनछिनमा भुइँचालो गइरहेकाले विचार गरेर बस्न आग्रह गरे। उता राष्ट्रपतिले पनि सर्वसाधारणलाई टीका लगाइदिँदै शुभकामना दिए। खास गरी शीतल निवासमा टीका ग्रहण गर्न नेता कार्यकर्ताको उपस्थिति देखिन्थ्यो। अब अर्को प्रसङ्ग। इजरायलमा ज्यान गुमाएका विद्यार्थीका परिवार अझै कहिले शव आउने हो भनेर कुरेर बसिरहेका छन्। ती परिवारलाई यो दशैं अत्यन्तै खल्लो रह्यो। केही शव सरकारले ल्याइसकेको छ भने अझै केही शव ल्याउने प्रक्रियामै छ। बिहिबार मात्र थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको निधन भएको थियो। अझै 5 जनाको शव ल्याउन बाँकी नै छ। सम्बद्ध नातेदारको DNA सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने सरकारको भनाइ छ। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली मध्ये थप एक विद्यार्थीको शव नेपाल ल्याइएको छ।
नेपाल ल्याइएको शव बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणले जानकारी दिए। फ्लाइ दुबईको विमान मार्फत बिहिबार शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको, बाँकी 5 जनाको शव ल्याउन सम्बद्ध नातेदारको DNA सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने सरकारको भनाइ छ। हालसम्म नेपाली सहित दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बौनिया 3 का आशिष चौधरीको शव ल्याइसकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। उक्त आक्रमणमा परी मृत्यु हुने अन्य विद्यार्थीमा धनुषा सापही 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारी रहेका छन्। सोही आक्रमणमा परी कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन छन्। केही समयअघि परराष्ट्र मन्त्री नारायण प्रकाश साउद सहितको टोलीले इजरायलमा फँसेका 254 विद्यार्थीलाई उद्धार गरी नेपाल ल्याएको थियो। इजरायल आक्रमणमा 10 नेपाली विद्यार्थीको दुखद निधन त भयो नै, एक विद्यार्थी भने अझै हराइरहेका छन्। उनी हुन् कञ्चनपुरका विपिन जोशी। उनको अवस्था अझै पनि अज्ञात छ। उनलाई हमासले नै बन्धक बनाएको हुन सक्ने अनुमान पनि गरिएको छ र बन्धक भएको भए उनलाई छुटाउन कूटनैतिक प्रयास भइरहेको परराष्ट्रले जनाएको छ। एकातर्फ हमासले बन्धक बनाएकालाई मुक्त गर्न पनि सुरु गरेको छ। अहिले विपिनका परिवारले यो सामग्री हेर्दै हुनुहुन्छ भने धैर्य रहन आग्रह गर्दछौँ। बन्धक बनाएका सबैलाई मुक्त गर्नको लागि अन्तर्राष्ट्रिय स्तरमै विविध प्रयास भइरहेका छन्। धेरै देशका नागरिक अपहरणमा परेका छन् र विश्वका शक्ति राष्ट्रहरूले पनि बन्धक परेकाहरूलाई मुक्त गराउनको लागि कूटनैतिक प्रयासलाई तीव्रता दिइरहेका छन्। यदि विपिन अपहरणमै परेका हुन् भने केही दिनमा सकुशल घर आउनेछन्, यही कामना र आशा गरौँ। अब अर्को प्रसङ्ग। यो प्रसङ्ग हो सर्लाही सदरमुकाम मलङ्गवाको सर्लाहीको। यसअघि गणेश पूजा र विश्वकर्मा पूजाको समयमा त्यहाँ दुई समुदाय हिन्दू र मुस्लिम बीच झडप हुँदा त्यहाँ कर्फ्यू नै लगाउनु परेको थियो। यो दशैंमा त्यस्तै अप्रिय घटना नदोहोरियोस् भनेर प्रशासन यसपालि विशेष चनाखो रहेको देखियो। विवाद उत्पन्न भई साम्प्रदायिक दङ्गा भड्किएपछि यसपालि विशेष सुरक्षा व्यवस्था अपनाएर दुर्गा मूर्ति विसर्जन गरिएको छ। यस वर्ष मलङ्गवा सहित सर्लाहीमा 65 ठाउँमा दुर्गा माताको मूर्ति बनाएर पूजा आयोजना गरिएको थियो। दुर्गा माताको मूर्ति विसर्जन यात्रामा सर्वसाधारणको भिड रहने गर्छ। यस्तै मूर्ति विसर्जन यात्रामा यसअघि त्यहाँ साम्प्रदायिक दङ्गा भड्किएपछि तनाव उत्पन्न भएको थियो। तर यसपालि भने दङ्गा भड्किन नदिन सीमा नाका नै बन्द गरिनुका साथै हजारौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरियो। शान्तिपूर्ण रूपमा त्यहाँ पर्व सम्पन्न भएको छ। सर्लाही सदरमुकाम मलङ्गवामा बुधबार व्यापक सुरक्षाकर्मी परिचालन गरेर दुर्गा माताको मूर्ति विसर्जन गरियो। विगतमा मूर्ति विसर्जन गर्न जाने क्रममा दुई समुदाय बीच मलङ्गवामा विवाद उत्पन्न भई साम्प्रदायिक दङ्गा भड्किएपछि यसपालि विशेष सुरक्षा व्यवस्था अपनाएर मूर्ति विसर्जन गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाको भनाइ छ। यस वर्ष मलङ्गवा सहित सर्लाहीमा 65 ठाउँमा दुर्गा माताको मूर्ति बनाएर पूजा आयोजना गरिएको थियो। तर मूर्ति विसर्जनमा भने यस वर्ष सर्वसाधारणको सहभागिता घटेको थियो। विगत वर्षको मार्गमा दुर्गाजीको मूर्ति घुमाउन सुरक्षाकर्मीले दिएनन्। यसमा आपत्ति जनाउँदै अधिकांश सर्वसाधारण मूर्ति विसर्जनमा सहभागी नभएको स्थानीयको भनाइ छ। यसअघि मलङ्गवामा विश्वकर्मा पूजा र गणेश पूजामा मूर्ति विसर्जन गर्न जाँदा दुई समुदाय बीच झडप भई कर्फ्यू आदेश नै जारी गर्नु परेको थियो। अहिले मूर्ति विसर्जन गर्दा प्रशासनले कडा सुरक्षा निगरानी गरेपछि मार्गबारे विवाद हुँदा मलङ्गवाको जिल्ला विकास चोकको मूर्ति विसर्जन गर्न सर्वसाधारण नआएर ढिलाइ भएको थियो। दुर्गा भवानीको मूर्ति प्रतिमा विसर्जनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन जिल्ला प्रशासन कार्यालय बाँकेले सुरक्षा व्यवस्था कडा बनाएको थियो। सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै करिब 1500 सुरक्षाकर्मी परिचालन गरिएको थियो। सम्भावित झडप हुन नदिन सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिएका 31 स्थानमा केन्द्रित गरेर बढी सतर्कता अपनाइएको र ती स्थानमा 12 घण्टा अघिदेखि नै सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाइएको थियो। सुरक्षालाई थप चुस्त दुरुस्त बनाउन नेपाल भारत नाकामा पनि विशेष सतर्कता अपनाइएको थियो। दुर्गा मूर्ति विसर्जनलाई ध्यानमा राख्दै नेपाल भारत सीमा नाका समेत बन्द गरिएको थियो।
यसपालि बाँके प्रशासनले मूर्ति विसर्जनलाई ध्यानमा राख्दै विसर्जनको दिन बुधबार जिल्लाभर जाँड रक्सी नखान र खाएको पाए कडा कारबाही गर्ने चेतावनी पनि जारी गरेको थियो। अघिल्ला पर्वमा मूर्ति सेलाउने क्रममा दुई समुदायबीच अप्रिय घटना घटेपछि प्रशासन विशेष चनाखो भएको हो। यो त थियो सर्लाहीमा गरिएको दुर्गा माताको मूर्ति विसर्जनको प्रसङ्ग। यस अघिका समयमा साम्प्रदायिक दङ्गा भड्किएकाले अहिले धार्मिक यात्रामा त्यहाँको प्रशासनले कडा सुरक्षा र कडा निगरानी गरेको थियो। अब अर्को प्रसङ्ग। स्थापनाको 73 वर्षपछि पहिलोपटक यसपालि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। मुलुकको पुरानो र अति व्यस्त त्रिभुवन विमानस्थलमा अहिलेको दशैंको समयमा हालसम्मकै धेरै उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। नेपालकै पुरानो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पुरानो नाम गौचरण मैदानलाई हवाई मैदानको रूपमा प्रयोग गर्न सन् 1949बाट सुरु गरिएको थियो। यही विमानस्थल स्थापनाको 13 वर्षपछि पहिलोपटक यसपालिको दशैंको समयमा पूर्ण क्षमतामा सञ्चालनमा आयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 73 वर्षपछि पहिलोपटक यसपालि पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। दशैं पर्व र पर्यटकीय याम पनि भएकोले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको हो। मुलुकको पुरानो र अति व्यस्त त्रिभुवन विमानस्थलमा अहिलेको दशैंको समयमा हालसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। सामान्यतया दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा दशैंका पछिल्ला दिनमा दैनिक दुईतर्फी 110देखि 113 उडान अवतरण भएका थिए। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार दशैंको घटस्थापना यता दैनिक दशैं टीका अघिसम्म हवाई उडान मार्फत 16,000देखि 17,000 हवाई यात्रु आवत जावत गरेका छन्। उनका अनुसार गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ 113 उडान भएका थिए, जुन एकै दिनमा भएको अहिलेसम्मकै बढी उडान संख्या हो। गत असोज 30 गते 110 र कार्तिक 1देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएका थिए। अन्तर्राष्ट्रिय उडानतर्फ विन्टर सिजनका लागि बढी उडानको माग रहेको विमानस्थल कार्यालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30वटा वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। महाप्रबन्धक तिवारीले विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी झण्डै 500 उडान भएको बताए। विमानस्थल कार्यालयका अनुसार गत कार्तिक 1 गते मात्रै आन्तरिकतर्फ 15,000 बढी यात्रुले हवाई यात्रा गरेका थिए। उक्त दिन बुद्ध एयरले मात्रै 8,900 यात्रुलाई सेवा दिएको थियो। सोही दिन यति एयरलाइन्सले 2,651, श्री एयरलाइन्सले 1,839 र सौर्य एयरले 340 यात्रुलाई सेवा दिएका थिए। नेपाल वायुसेवा निगमको आन्तरिक उडानका विभिन्न गन्तव्यमा यात्रु भरिभराउ छन्। दुई थान ट्विनटर जहाज मात्रै रहेको निगमको आन्तरिक उडानमा सर्वाधिक माग रहे पनि जहाजको सीमितताले थोरै संख्यामा देशका दुर्गम भेगमा उडान भइरहेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमले अहिले आन्तरिकतर्फ देशका विभिन्न 16 गन्तव्यमा दैनिक 22वटा उडान भर्दै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रति घण्टा अन्तर्राष्ट्रियतर्फ 1500 र आन्तरिकतर्फ हरेक घण्टा 500 यात्रु व्यवस्थापन गर्ने क्षमता छ। कुल 92 लाख यात्रु क्षमताको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन् 2018मा 72 लाख हवाई यात्रुले सेवा लिएका थिए। कोभिडपछि विमानस्थलमा निरन्तर हवाई उडान र यात्रु संख्या बढिरहेको विमानस्थलले जनाएको छ। नेपालकै पुरानो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पुरानो नाम गौचरण मैदानलाई हवाई मैदानको रूपमा प्रयोग गर्न सन् 1949बाट सुरु गरिएको थियो। पहिलोपटक बीचक्राफ्ट बोनान्जा विमान अवतरण भएको यो विमानस्थलबाट पहिलोपटक सन् 1950 फेब्रुअरी 20मा हिमालयन एभिएसनको डाकोटा विमान कोलकाता उडान भरेको थियो। उक्त विमानस्थलको तत्कालीन राजा महेन्द्रले सन् 1955मा उद्घाटन गरेका थिए। सन् 1964मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नामाकरण भएको थियो। यो विमानस्थलमा सन् 1967मा जर्मनीको लुफ्थान्सा एयरलाइन्सको बोइङ 707 जेट विमान पहिलो जेट विमानको रूपमा अवतरण गरेको थियो। विमानस्थल व्यापारिक प्रयोग सन् 1972बाट सुरु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तत्कालीन राजा महेन्द्रले सन् 1955मा उद्घाटन गरेका थिए। यद्यपि सन् 1964मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नामाकरण भएको थियो। सन् 1949मा पहिलोपटक बिचक्राफ्ट बोनान्जा विमान अवतरण भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलोपटक सन् 1950 फेब्रुअरी 20मा हिमालयन एभिएसनको डाकोटा जेट विमान कोलकाता उडान भरेको थियो। स्थापनाको 73 वर्षपछि पहिलोपटक यसपालिको दशैंमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, कुरा हो अमेरिकाको। अमेरिकामा अन्धाधुन्द गोली चल्नु, मान्छे मारिनु सामान्य जस्तै भइसकेको छ, किनकि त्यहाँ पछिल्लो समय गोलीकाण्डका घटना ह्वात्तै बढिरहेका छन्। सन् 2013 पछिको समयमा सन् 2023मा मात्रै सबैभन्दा बढी गोलीकाण्ड भएका छन्। यही गएको बुधबार अमेरिकामा ठूलो गोलीकाण्ड भयो। कम्तीमा 22 जना मारिए भने 50-60 जना घाइते भए। स्थानीय प्रहरीले बलिङ एल्लीभित्र अर्धस्वचालित हतियार लैजाँदै गरेका एक बन्दुकधारीको फोटो फेसबुकमा पोस्ट गरेको छ। पछि प्रहरीले 40 वर्षीय रोबर्ट कार्डका लागि एउटा बुलेटिन जारी गर्दै सामूहिक गोलाबारीका संदिग्धलाई सशस्त्र र खतरनाक भनेर टिप्पणी गरेको छ। यसअघि सन् 2023 को मे 7 सम्ममा मात्रै अमेरिकामा 207 गोलीकाण्ड भएको रिपोर्ट सार्वजनिक भएको थियो। यसै साता अमेरिका स्थित माइनको लेभिस्टन सहरमा भएको गोलाबारीमा कम्तीमा 22 जनाको मृत्यु र अन्य थुप्रै घाइते भए। स्थानीय अस्पतालहरू गोली लागेका घाइतेहरूले भरिए। गोली लागेर थुप्रै नागरिक घाइते भए। समाचार अनुसार सिटी काउन्सिलर रोबर्ट म्याकार्थीले बलिङ एल्ली र कम्तीमा अर्को स्थान एउटा स्थानीय रेस्टुरेन्ट र बारमा भएको गोलीबारीमा मर्नेहरूको संख्या 22 पुगेको जानकारी दिएका छन्। मेरो बुझाइमा बलिङ एल्लीमा गोली चलाउनेहरूको अस्थायी पहिचान खुलेको छ। घटनामा 22 जना मारिएको पुष्टि भएको छ र धेरै नै घाइते भएका छन्, म्याकार्थीले भनेका छन्। उनका अनुसार घाइतेहरूको उपचारका लागि सेन्ट्रल माइन वरपरबाट उद्धार सवारी साधन पुगेका थिए र दुई लेभिस्टन अस्पतालहरूले उनीहरूको उपचारका लागि बिदामा बसेका सबै कर्मचारीलाई बोलाएका थिए। अस्ट्रेलियाका प्रधानमन्त्रीको सम्मानमा रात्रिभोज भइरहेका बेला राष्ट्रपति जो बाइडेनले माइनका गभर्नर, दुई सिनेटर र एक स्थानीय काङ्ग्रेसका सदस्यलाई फोन गरेर सङ्घीय सहयोग प्रस्ताव गर्न आग्रह गरेको व्हाइट हाउसले बताएको छ। स्थानीय प्रहरीले बलिङ एल्लीभित्र अर्धस्वचालित हतियार लैजाँदै गरेका एक बन्दुकधारीको फोटो फेसबुकमा पोस्ट गरेको छ। पछि प्रहरीले 40 वर्षीय रोबर्ट कार्डका लागि एउटा बुलेटिन जारी गर्दै सामूहिक गोलीबारीका संदिग्धलाई सशस्त्र र खतरनाक मान्नुपर्छ भनेको छ। यदि तपाईँ उसको ठेगानाबारे जान्नुहुन्छ भने कृपया कानुन प्रशासनसँग सम्पर्क गर्नुहोस्, उसले भनेको छ। प्रहरीले एउटा सेतो एसयुभीको तस्विर पनि जारी गरेको छ। प्रहरीले गाडीको अगाडिको बम्पर कालो रङको हुन सक्ने भन्दै गाडीको पहिचानका लागि सार्वजनिक सहयोगका लागि आग्रह गरेको छ। कानुन प्रशासनले दुई सक्रिय बन्दुकधारी घटनाको अनुसन्धान गरिरहेको छ, एन्ड्रोस्कोगिन काउन्टी सेरिफ विभागले फेसबुकमा लेखेको छ। अनुसन्धान गर्ने क्रममा हामी सबै व्यवसायलाई बन्द गर्न वा बन्द गर्न प्रोत्साहित गरिरहेका छौँ। संदिग्ध अझै फरार छ। माइनका गभर्नर जेनेट मिल्सले लेभिस्टनमा सक्रिय बन्दुकधारीको स्थितिबारे आफू अवगत भएको र यसको जानकारी आफूलाई दिएको बताएका छन्। कानुन प्रशासनलाई उद्धृत गर्दै सीएनएनले घटनामा कम्तीमा 50 देखि 60 मानिस घाइते भएको तर गोलीबारीबाट कति मानिस घाइते भएका हुन् भन्ने बारे स्पष्ट नभएको बताएको छ। तर अस्पतालहरूमा घाइते भरिएका छन्। लेभिस्टन माइनको दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर हो। यो माइनको सबैभन्दा ठूलो सहर पोर्टल्यान्डबाट करिब 50 किलोमिटर उत्तरमा पर्छ। सन् 2013 यता सन् 2023 को 4 महिनामा मात्रै भएको गोलाबारी सबैभन्दा बढी देखिएको रिपोर्ट यसअघि सार्वजनिक भएको थियो। यसपालिको 22 जना मारिने गरी र 50-60 जना घाइते हुने गरी भएको गोलीकाण्ड अमेरिकाकै खतरनाक भनेर टिप्पणी गरिएको छ। यसअघि सन् 2023 को मे 7 सम्ममा मात्रै अमेरिकामा 207 गोलीकाण्ड भएको रिपोर्ट सार्वजनिक भएको थियो। अमेरिकामा सामूहिक गोलाबारीहरू सीएनएनद्वारा गन भाइलेन्स अर्काइभबाट डेटा प्रयोग गरेर ट्र्याक गरिएको हो। बन्दुकसँग सम्बन्धित हिंसा ट्र्याक गर्न सन् 2013मा गठन गरिएको गैर लाभकारी समूह गठन गरिएको थियो। पछिल्ला समयमा गोलीकाण्डका घटना दिन प्रतिदिन बढ्न थालेपछि अमेरिकामा आफ्ना नागरिकलाई सहज रूपमै बन्दुक लाइसेन्स दिने कि नदिने भन्ने विषयमा चर्को बहस नै हुने गरेको छ। तर लाइसेन्समा कडाई गर्ने कानुन भने पारित हुन सकिरहेको छैन। हवस् त, विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषणसहित आजका लागि क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।